बैतडीको डोगडा केदार गाउँपालिका 7 चडेपानीकी द्रौपदी भट्टको भोक निन्द्रा हराएको 8 दिन भयो। गत बिहिबार बलात्कारपछि हत्या गरिएकी भागरथी भट्टकी आमा द्रौपदीको यतिबेला होस छैन। पति वियोगको पीडा नथामिँदै छोरी गुमाएकी उनी घरिघरि छोरीलाई नै बोलाउँदै बकानिन्छिन्। लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरकी छोरी सधैँका लागि गुमाएकी उनको बोली समेत फुट्न सकेको छैन। छोरीको हत्या कसरी भयो उनलाई केही पनि थाहा छैन। यतिबेला उनलाई भेट्न सङ्घीय राजधानी लगायत विभिन्न ठाउँबाट युट्युबरका साथै मानवाधिकार आयोग, राज्यका विभिन्न निकाय, सांसदहरूको लाइन छ। उनलाई भने बोल्न फिटिक्कै मन छैन। भागरथीका बुबाको मृत्यु भएको 2 महिना पनि भएको छैन। भारतमा मजदुरी गरेर परिवारको खर्च टार्दै आएका बुबाको मृत्युपछि भागरथीका दाई हालै मात्र मजदुरी गर्न भारत गएका थिए। गाउँका अरू महिलाहरूले द्रौपदीलाई सम्हाल्ने कोसिस गरिरहेका छन्। रोजगारीका सिलसिलामा भारतको दिल्लीमा रहेका जेठा छोरा फर्किसकेका छन्। घर खर्च चलाउन र बहिनीको पढाइ खर्च जुटाउन समस्या भएपछि कक्षा 10मा पढ्दा पढ्दै उनी भारत पसेका थिए। बुबाको किरियामा बसेकी आमालाई भागरथीले नै घरको सबै काममा सघाउने गरेकी थिइन्। उनको खुसीमाथि कुन पापीले आँखा लगायो? बलात्कारपछि उनको हत्या गर्ने दानव को थियो? स्थानीयले गुनासो गर्छन्। उनीहरूले भागरथीको बलात्कारपछि हत्या गर्ने जो कोहीलाई पनि दण्डित गर्नुपर्ने माग राखेका छन्। घटना भएको एक साता बितिसक्दा समेत प्रहरीले हत्यारा पत्ता लगाउन सकेको छैन। न्याय पाउनेमा पीडित पक्ष विश्वस्त हुन सकेका छैनन्। घटना भएको एक साता बितिसक्दा समेत प्रहरीले हत्यारा पत्ता लगाउन सकेको छैन। शव अझै पनि अस्पतालमै छ। शनिबार शव परीक्षणको काम सम्पन्न भएको भए पनि आफन्तले शव बुझ्न मानेका छैनन्। प्रहरीले घटनामा संलग्नको पहिचान समेत गर्न नसकेकाले कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको घटना जस्तै अपराधी उम्किन सक्ने आशंकाले आफन्तले शव नबुझेर दबाब दिइरहेका छन्। कतै निर्मलाकै नियति दोहोरिने त होइन भन्दै आफन्तले चिन्ता गरिरहेका छन्। दुई दिदीको बिहे भइसकेकाले घरमा उनी मात्र आमाकी साथी थिइन्। द्रौपदी आफूलाई सहयोग गर्न पुगेका जो कोहीलाई पनि अपराधीलाई कारबाहीको माग गर्छिन्। राहत भन्दा पनि छोरीको हत्यारालाई खोजेर कारबाही गरिदिनुहोस्, घरमा राहत दिन पुगेकाहरूलाई आँसु झार्दै द्रौपदी भन्छिन्, मेरी किशोरी छोरीलाई लुछेर निर्मम हत्या गर्ने व्यक्तिलाई कारबाही भए मलाई अरू थोक केही चाहिँदैन। भारतबाट घर पुगेका छोरा केशवले हाल आमालाई सम्झाइरहेका छन्, तर बहिनीका हत्यारालाई कारबाही हुने कुरामा स्वयं केशव पनि विश्वस्त हुन सकिरहेका छैनन्। कञ्चनपुरकी निर्मला पन्तको जघन्य हत्या भएको घटना लामो समयदेखि ओझेलमा छ। सरकारले छानबिन गरेर दोषी पत्ता लगाउँदै न्याय दिन्छ भन्ने आशा पटक्कै छैन, केशवले भने र उनले बहिनीको हत्यारालाई कारबाही नभएसम्म गाउँमा सन्तास कायमै रहने बताए। चडेपानी र आसपासका बस्तीमा किशोरीहरूलाई एक्लै विद्यालय पठाउन, मेलापात र पानी पँधेरोमा पठाउन नसकिने अवस्था सृजना भएको स्थानीयको भनाइ छ। घटनाको सुदूरपश्चिम प्रदेश प्रहरी प्रमुख डीआईजी उत्तमराज सुवेदी, एसएसपी जनकराज पाण्डे सहित केन्द्रीय अनुसन्धान ब्युरोका एसएसपी पञ्चकुमार बाङ्खु सहितको टोलीले घटनास्थलमै पुगेर अनुसन्धान गरिरहेकाले केही आशा बढेको भए पनि सर्वत्र सन्तास कायमै रहेको स्थानीयले बताए। घटनास्थलदेखि 3 किलोमिटर टाढा रहेको खोचलेक स्थित प्रहरी चौकीमा बसेर उच्च पदस्थ प्रहरी अधिकारीको टोलीले अनुसन्धान गरिरहेको छ। बलात्कारपछि हत्या प्रकरणमा प्रहरीले शङ्कास्पदहरूको क्लोज रिङ बनाएको छ। प्रहरीका अनुसार विभिन्न तथ्य र सूचनाको आधारमा शङ्कास्पदहरूको क्लोज रिङ बनाइएको छ। घटनामा नजिकैका व्यक्तिको संलग्नता हुन सक्ने प्रहरीको प्रारम्भिक निष्कर्ष छ।
सुदूरपश्चिम प्रदेश प्रहरी प्रमुख डीआईजी सुवेदीले सूक्ष्म रूपमा घटनाको अनुसन्धान अघि बढिरहेको बताउँदै ढिलो चाँडो अनुसन्धान सफल हुने विश्वास व्यक्त गरे। क्लुजहरू भेटिएका छन्, छिट्टै अपराधीसम्म पुग्छौं। विभिन्न कोणबाट अनुसन्धान जारी छ। मृतक किशोरीको भेजाइनल स्वाब र केही सामग्री अनुसन्धानका लागि विधि विज्ञान प्रयोगशालामा पठाएका छौं, उनले भने। प्रहरीका अनुसार कम्तीमा पनि 3 दिनभित्र भागरथीको बलात्कारपछि हत्या प्रकरणमा संलग्नको पहिचान हुने सम्भावना प्रबल छ। घटनामा संलग्नको पहिचान गरी शीघ्र कारबाहीको दायरामा ल्याउन बैतडीसहित विभिन्न ठाउँमा दैनिक जसो प्रदर्शन भइरहेका छन्। दोगडा केदार गाउँपालिका 7 की 17 वर्षीय किशोरी भागरथी गत बुधबार विद्यालयबाट घर फर्किने क्रममा बेपत्ता भएकी थिइन्। भोलिपल्ट साँझ स्थानीय लवलेक सामुदायिक वनमा बलात्कारपछि हत्या गरिएको अवस्थामा उनी मृत फेला परेकी थिइन्।